तिमीहरू यो बेसी चुरफुर नगरे, माओवादी आफ्नो साइजमा आयो भने तिमीहरूलाई गाह्रो हुन्छ। त्यही बेला भनेको थिएँ नि मैले, प्रभु हजुरले प्रधानमन्त्री भइदिनु पर्यो भन्दै रुँदै आफ्नोलाई लात हानेर। के हो यो? सबै यिनीहरूको निजी हो। महत्त्वपूर्ण कुरा चाहिँ यो व्यभिचारलाई हामी किन सहिरहेका छौँ, किन हामी आवाज उठाउँदैनौँ कि यो गल्ती भयो? राजनीति यिनीहरूको बपौती हो, राजनीति दलीय नेताहरूको निजी हो। गल्ती उनी गर्ने अनि नेता उनी, त्यस्तो पनि हुन्छ। गल्ती भएपछि दण्डित हुनुपर्छ। नारायण खड्का उनीसँग ग्रिन कार्ड छ कि छैन थाहा छ यिनीहरूलाई? उनी कहाँ कहाँ ग्रिन कार्ड होल्डर हुन् थाहा छ यिनीहरूलाई? उनले कहाँ बिहा गरेको छ? तपाईँहरूको पिँढीले थाहा पाउनुपर्ने कुरा यो। यिनले आएर त्यो भन्न सक्छन् र? अहिलेको संविधान भनेको खच्चड संविधान हो। सबै भ्रष्टहरूले सम्पत्ति युकेमा लगेर राखेको छ। चुनौती दिएर भन्छु, 18 महिनामा एउटा उद्योग खोले भने म यो कान काटेर फालिदिन्छु। खुल्लम खुल्ला वाइसिएललाई अगाडि आऊ, खुट्टा भाँच ढाड भाँच जे परेको म बेहोर्छु भन्नेमा ल्याएँ नि त राजनीतिलाई। यदि कसैलाई समाजवाद चाहिएको हो भने मसँग सहकार्य गर्न आउन्, समाजवादको बाटो म निर्दिष्ट गरिदिन्छु। कुनै अर्को बाटोबाट नेपालमा समाजवाद आउँदैन। अनि यिनीहरू समाजवादमा पुग्छन् भन्ने कुरा पत्याएको यिनीहरूले असम्भव। यहाँ बाटो कोटेश्वरको बाटो बनाउँदा पनि इन्डियासँग सोध्नुपर्ने थाहा छ तपाईँलाई यो कुरा? थाहा छ यिनीहरूलाई? त्यो सुनेको पनि छैन यिनीहरूले। त्यसको लागि इमरान खान चाहिन्छ र त्यसको लागि कलेजा चाहिन्छ, त्यो मसँग मात्रै छ। पशुपतिमा जलारी हाल्ने चाहिँ कम्युनिस्ट हुन सक्दैन। त्यसरी भुइँसी पूजा गर्ने, यो भुइँसी पूजा गर्न सिकाउने त उनै हुन् नि फेरि। त्यसैको विकसित रूपमा पशुपतिको जलरी हो। कहाँ झलनाथ खनाल, कहाँ प्रमेश हमाल, एक मान्छे 1 करोड, यस्तो पनि राजनीति हुन्छ। उनीहरू सत्तामा आयो भनेदेखि युवाहरूले विदेश जानु पर्दैन अरे। कसरी पर्दैन त? बाँसबारी छाला जुत्ता कारखाना खुल्छ। सबै नेता केपी ओली जस्ता हुँदैनन् नि। केपी ओली पो टिचिङमा गएर किडनी फेरेर आए त। टिचिङमा गएर किडनी फेरेको हुनाले नै केपी ओलीको जागिर गएको भन्ने कुरा त प्रष्टै छ नि। यी तर कति गाह्रो छ यी नगर है तिमीहरू यो बाटो, यो युथ फोर्सको बाटो नजाओ। अब हेर त समयले कहाँ पुर्याइदियो। सापट्टिमा सन्तान उत्पादन गरेर वंश परम्परा कायम राख्ने हो। प्रचण्डले एउटा फोरम बनाइदिनु पर्ने दिन पनि आयो, यही देख्न बाँकी रहेछ हामीलाई। त्यो बन्द गर्छु भन्ने शर्तमा नै उनीहरूले आजको परिवर्तन ल्याएको छ। 46को भने पनि 12 बुँदे भने पनि त्यो माओवादीलाई यहाँ आधार दिएर भारतमा माओवादी गर्न लगाउनु त नेपाल नै धुलो पिठो हुन्छ। समाजवादमा जानको लागि त पहिला पुँजीवाद चाहिन्छ नि त। पहिला हामीले निर्दिष्ट गर्नुपर्छ कस्तो समाजवाद। आश्रम खोलेर बस्ने मन छ मेरो चाहिँ, त चाहना त्यो छ। व्यक्तिकै कुरा गर्ने हो भने त प्रचण्डभन्दा समस्या त केपी नै हुन्। कहाँ नि यहाँ पारस खड्का छन्, खेलाडी छन् नि त। हामी कहाँ पारस, सीके राउत जस्ता मधेसवादीहरू पनि मूल प्रवाहमा आए। हामीलाई नै निषेध गर्नाले नै आजको दिन आएको छ। त पञ्चायतले नै उत्पादन गरेका प्रशासकहरू त हुन् यिनीहरू। अङ्ग्रेजी पढ्न अमेरिकाबाट विद्यार्थीहरू यहाँ आउने अरे। हाउसमा रक्तपात हुन्छ, टोल टोलमा रक्तपात हुन्छ। जनयुद्धभन्दा उनी दाइन जाइने देवी लाग्ने नै होइन उनले। यो ढोङ्गै पाखण्ड हो, यो ठिक छैन, यो हुँदैन। जीवित छन् र सबै मृत जस्ता हुन् यिनीहरू। आखिर हामीहरू किन यस्ता छौँ? 23 मुलुकका राजदूतहरूलाई एकैचोटि फिर्ता गराइदियो। यो व्यभिचारलाई हामी किन सहिरहेका छौँ? राजनीति यिनीहरूको बपौती हो। के हो यो? सबै यिनीहरूको निजी हो। Who will bell the cat? KP Oli CP ओलीको कुरा थिएन यो। यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू घिउ बेच्वा र तरवार बेच्वा हुन्। हामीलाई थाहा छ नि कसलाई एक नम्बरमा पुर्याउनु पर्छ भनेर। प्रचण्डकै सर्वहारा वर्गको अधिनायकत्वतर्फ उन्मुख छन् त। एउटा व्यक्तिलाई लक्ष्य गरेर एउटा अध्यादेश ल्याउन पाइन्छ? किनभने यिनीहरू पुरानै नेता हुन्। अब शेरबहादुर नेविसङ्घको संस्थापक अध्यक्ष भनेको छ, पुरानै भए, पाँचौँ प्रधानमन्त्री हुन्। प्रचण्ड 40 वर्षदेखि त्यो पार्टीको नेता छन्। अब 40 वर्ष त्यो पार्टीको नेतै भनेपछि पुरानै भइहाले। माधव नेपाल पनि पुरानै हुन्। केपी ओली झापाकालीन नेता हुन्। 26 सालको कति 22-23 सालको पार्टी सदस्यता हो क्यार उनको। 26 सालतिर त उनी झापा आन्दोलनको नेतै भइसकेका थिए। त्यसकारण यिनीहरू पुरानै पात्र हुन्। यो प्रवृत्ति पनि पुरानै हो, यसमा नयाँपना पनि केही छैन, ठुलो कुरा पनि केही छैन, अभूतपूर्व पनि केही छैन। त्यो त उनीहरूको पहिचान हो। त्यो बेला म नेपाल पाक्षिक थियो क्यारे, कान्तिपुरको सहप्रकाशन, त्यसमा चाहिँ स्तम्भकार थिएँ म। त्यसको चाहिँ सम्पादक विजय पाण्डे थिए। अनि एउटा अङ्कमा चाहिँ मैले भाषिक शिष्टताको प्रश्नमा केन्द्रित भएर आफ्नो कलम लेखेको रहेछु। ठ्याक्कै आजकै परिप्रेक्ष्यलाई विचार गरेर मैले त्यो गरेको थिएँ। कम्युनिस्टहरूले कस्तो शब्दावली प्रयोग गर्छन्, राजनीतिमा कस्ता शब्दावलीहरू प्रयुक्त हुनु अपेक्षित हुन्छ भन्ने त्यसको कार्यदिशा थियो। त्यही अङ्कमा चाहिँ तिनै विजय पाण्डेले फेरि अलिकति भाषिक शिष्टतालाई चाहिँ उल्लङ्घन गर्दै आफ्नो सम्पादकीय अथवा लेखकी के हो त्यो प्रस्तुत गरेका रहेछन्। मार्केटमा आयो, पत्रिका आएपछि त्यसपछिको अङ्कमा चाहिँ उनले मलाई नै विषय बनाएर सम्पादकीय लेखेर के भने जुन पाक्षिकको सम्पादक म छु, मैले भाषिक मर्यादालाई उल्लङ्घन गरेको छु, मेरै सम्पादकत्वमा निस्किने स्तम्भकारले चाहिँ भाषिक शिष्टताको कुरा उठाइराखेका छन् भनेपछि यो गल्ती भएको रहेछ, त्यसकारण भाषिक शिष्टाचारलाई परिपालन गरिने यो नीतितर्फ नेपाल पाक्षिक जाँदैछ भनेर उनले सम्पादकीय नै त्यसमा लेखेको छ। त यो के नभए कति 25 वर्ष अगाडिको कुरा होला वा 20 वर्ष अगाडिको कुरा होला। 20 वर्ष अगाडि पनि यो प्रश्न ज्वलन्त थियो र भाषिक शिष्टाचार र मर्यादाको कुराहरू हामी त्यो बेला नै उठाउँथ्यौँ। त्यस यता बागमतीमा कति पानी बगिसक्यो, 1700 मान्छे त हाम्रो देशमा मन्त्री भइसके, 40औँ प्रधानमन्त्री त यी चलिराखेका छन्। प्रधानमन्त्रीको पनि हामीलाई कमी छैन, तर हाम्रो राजनीतिमा न परिष्करण छ, न भाषामा शिष्टाचार र मर्यादालाई हामीले परिपालन गर्न सकेका छौँ, केही पनि गर्न सकेका छैनौँ। त्यसकारण अब अहिले बेला आयो, आखिर हामीहरू किन यस्ता छौँ, हाम्रो राजनीति किन यस्तो छ, हाम्रा नेताहरू किन यस्ता छन्, हाम्रो कर्मचारी तन्त्र किन बिग्रेर गएको छ, हाम्रो कुटनीति किन यस्तो भइराखेको छ। हेर त ल, अब अहिले 23 मुलुकका राजदूतहरूलाई एकैचोटि फिर्ता गराइदियो। 8 मुलुकका राजदूतहरू त चिठी मात्रै एग्रुमोको लागि पठाइएको थियो, त्यो एग्रुमो फिर्ता नआउँदै यता चाहिँ रद्द गरियो। यसबाट कुटनीतिमा, हाम्रो अन्तर्राष्ट्रिय जगतमा, हाम्रो प्रतिष्ठामा कस्तो सन्देश जान्छ? यो सब हाम्रो राजनीति किन गर्छ, हाम्रा नेताहरू किन यस्ता छन् र महत्त्वपूर्ण कुरा चाहिँ यो व्यभिचारलाई हामी किन सहिरहेका छौँ, किन हामी आवाज उठाउँदैनौँ कि यो गल्ती भयो? राजनीति यिनीहरूको बपौती हो, राजनीति दलीय नेताहरूको निजी हो। अब तकमा पदकमा अहिले त्यो कुरा विकृत ढङ्गले अभिव्यक्त भयो। आफ्ना छोरी बुहारी स्वास्नी बोकेर बाँडेर बाबु आमा यस्तोलाई चाहिँ आलङ्कारिक गर्ने भन्नुबाट एउटा विद्रूप एउटा तस्बिर अगाडि आयो। के हो यो? सबै यिनीहरूको निजी हो। यसकै लागि शहीदहरूले त्याग गरेका, बलिदान गरेका, यही हो राजनीति भनेको। राजनीतिको मर्म धर्म नै हामीले चाहिँ पुनर्भाष्य गर्नुपर्ने विषय यहाँ आइपुग्यो। अब यो काम कसले थाल्ने भन्ने मात्रै प्रश्न बाँकी रह्यो। Who will bell the cat? बिरालोको काँधमा गएर घन्टी कसले झुन्डाउने? किनभने जो झुन्डाउन जान्थ्यो त्यसलाई खाइदिइहाल्थे। त्यो प्रश्न मात्रै बाँकी छ। यिनीहरूको यो भाषिक दरिद्रता, अशिष्टता, यो सबलाई चाहिँ एक्सपोज गर्ने, यसलाई निषेध र नियन्त्रण गर्ने र एउटा शिष्टता र सभ्यता, एउटा संस्कार व्यवहार। लोकतन्त्रमा त भिन्न मतलाई पनि, भिन्न व्यक्तित्वलाई पनि, भिन्न प्रवृत्तिलाई पनि सम्मानोचित सम्बोधन गरिनुपर्छ भन्ने छ र त्यो नै लोकतन्त्र भन्ने छ। त्यही कारण त केपी ओलीको मध्यावधिको विकल्प छैन हामीले भनेका थियौँ नि त। हामीलाई नै केपी ओलीको मतियार भनिदिए। यही हुन्छ भन्ने कुतर्ककै आधारमा केपी ओलीले हाउस विघटन गरिदिएका थिए र अहिलेको मोर्चाले चाहिँ होइन, केपी ओली मात्रै समस्या हुन्, हामी चाहिँ समाधान हौँ, त्यसकारण केपी ओली प्रतिगामी हुन्, केपी ओलीको हरकत चाहिँ प्रतिगमन हो भनेका थिए। अब अहिले यो 3 महिनाले के सिद्ध गर्यो भने केपी ओली सिपी ओलीको कुरा थिएन यो दल त्यो दलको कुरा थिएन यो। यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्। घिउ बेचुवाले तरवार बेचुवाको कुरा गर्छ, तरवार बेचुवाले घिउ बेचुवाको कुरा गर्छ। दुवैको मकसद भनेको व्यापार गर्ने र कमिसन हत्याउने बाहेक केही पनि होइन। अब एक नम्बरमा को भन्ने त उनीहरू होइनन् नि, एक नम्बरमा कसलाई भन्ने त हामी हौँ नि। हामीलाई थाहा छ नि कसलाई एक नम्बरमा पुर्याउनु पर्छ भनेर। जहाँसम्म यिनीहरूको अहिलेको राजनीतिक हरकतको कुरा छ, अघि पनि मैले भने यिनीहरूको बिचमा तात्विक भिन्नता केही पनि होइन। जस्तो एकजना लीलामणि पौडेल भन्नेले कुरा भने नि त, अहिलेको परिवर्तन एमाले होइन माओवादीले ल्याएको भनेर। त्यसो भने 47को परिवर्तन कसले ल्याएको त? माओवादी त त्यसपछि उदय भएको हो। जहाँसम्म माओवादीको कुरा छ, माओवादीको राजनीतिक अभिष्टता आजको परिवर्तन होइन नि त, उसको त जनगणतन्त्र नेपाल हो नि, सर्वहारा वर्गको अधिनायकत्व हो नि त। त्यसो भने प्रचण्ड के सर्वहारा वर्गको अधिनायकत्वतर्फ उन्मुख छन् त? यस्तो यस्तो कुतर्क गर्ने जुन प्रवृत्ति छ नेपालको राजनीतिमा, त्यो कुतर्कलाई हामीले then and there चाहिँ ननङ्ग्याउने हो भने यिनीहरू अझ एग्रेसिभ भएर आउँछन्। त्यसकारण केपी ओलीहरूले जे किसिमको शासकीय शैली, अहिलेकाहरूको पनि त्यही शासकीय शैली छ। उदाहरणको लागि अध्यादेशको कुरा, उदाहरणको लागि मानिसहरू चाहिँ मन्त्री इत्यादि बनाउने कुरा, जस्तो अघि तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसभित्र पनि एकल रूपमा शेरबहादुरले गरे भन्ने कुरा, यही आरोप लागेको होइन त केपी ओलीलाई। आफ्ना मान्छेहरूलाई मात्रै प्रवर्धन गरे, आफ्ना मानिसहरूलाई मात्रै राजदूत बनाए, आफ्ना मानिसहरूलाई मात्रै मुख्यमन्त्री बनाए, त्यसकारण त्यो प्रतिगमन हो भनिएको होइन। मैले के भनेको छु भने वास्तविक प्रतिगमन चाहिँ यो हो। किनभने संविधानमा चाहिँ 40% व्यवस्था थियो, त्यसलाई आफ्नो अनुकूल उनीहरूले झारेर चाहिँ 20मा ल्याए। एउटा व्यक्तिलाई लक्ष्य गरेर एउटा अध्यादेश ल्याउन पाइन्छ? अब भोलि अझ अर्को दललाई फुट्याउनु पर्यो, त्यसलाई 10मा ल्याइयो भने पाइन्छ कि पाइँदैन? त्यसकारण यो चाहिँ प्रतिगमन हो भन्ने मेरो तर्क थियो नि त हिजै। अब अहिले त्यो कुरा पुष्टि भइराखेको छ। हामी संस्कृतको उखान भन्थ्यौँ नि, एको लज्जा त्याज्यम सर्वत्र विजय भवेतम। लोकतन्त्र भनेको चाहिँ संविधानको धारा उपधाराबाट चल्ने प्रणाली होइन। लोकतन्त्र भनेको चाहिँ आचार विचार संस्कार मोरल इथिक्सबाट चल्ने प्रणाली हो। लोकतन्त्र भनेकै त्यही हो। अब यहाँ चाहिँ लोकतन्त्र भनेको मलाई जे लाग्छ त्यही नै वास्तविक लोकतन्त्र हो भनेर अपव्याख्या गरियो। जस्तो अब प्रचण्डले खुल्लम खुल्ला वाइसिएललाई अगाडि आओ, खुट्टा भाँच ढाड भाँच जे परेको म बेहोर्छु भन्नेमा ल्याएँ नि त राजनीतिलाई। अब हान्नु रक्तपात भनेको छु नि त मैले, हाउसमा रक्तपात हुन्छ, टोल टोलमा रक्तपात हुन्छ। किनभने यो मैले हिजै भनेको थिएँ, यो केपी ओलीवाला यो महेश बस्नेतवालाहरूलाई तिमीहरू यो बेसी चुरफुर नगरे, माओवादी आफ्नो साइजमा आयो भने तिमीहरूलाई गाह्रो हुन्छ, त्यही बेला भनेको थिएँ नि मैले। किनभने माओवादीलाई यो प्रकारले यिनीहरूले चाहिँ डोमिनेट गर्न खोजे नि यो अवधिमा, यो केपी ओलीको अवधिमा, यो आफैमा सही थिएन क्या। यसको कारण त प्रचण्ड आफै थिए, त्यो कुरा सत्य हो। त्यो हिसाबले यस बापत दण्डित हुनुपर्ने उनले नै हो, यो पनि सत्य हो। हुँदा हुँदै पनि माओवादी दण्डित भए पनि नेपाली छोराहरू नै, केपी ओली दण्डित भए पनि नेपाली छोरीहरू नै, पहाडको भए पनि नेपाली नै, मधेसको भए पनि नेपाली नै, प्रताडित हुने त हामी नै भयौँ नि त। त्यसकारण मैले वार्न गरेको पटक पटक नगर है तिमीहरू यो बाटो, यो युथ फोर्सको बाटो नजाओ, असंस्कारको बाटो, अशिष्टताको बाटो नजाओ, असंवैधानिक बाटो नजाओ। त्यही एउटा पद त हो, बरु त्याग, त्यागले नै मान्छेलाई चाहिँ प्रतिफल दिन्छ। यही भनौँ न, शेरबहादुरले हिजो के भनेको थिए, यो अहिलेको प्रतिनिधि सभा निर्माण हुँदा ताका शेरबहादुरले प्रचण्डलाई प्रस्तावै गरेका थिए तिमी प्रधानमन्त्री हौ भनेर। किन केपी ओलीलाई दिन्छौ? केपी ओलीको ठिक शासकीय शैली छैन, हामीले केपी ओलीलाई नदेखेको होइन, नचिनेको होइन, तिमी नै हौ न बरु भन्दा होइन, वाम एकता, हामी कम्युनिस्ट एकता निर्माण गर्छौँ, कम्युनिस्ट क्रान्ति गर्छौँ भनेर गुट्टी हाँके। मैले यो गफ है, यो न यो कम्युनिस्ट आन्दोलन हो न यो पार्टी एकता हुन्छ, यो सबै गफ हो भन्थेँ मैले। महिला कुटुम्ला जस्तो गर्थेँ लाल बुजक्कडहरू बजारमा। अब अहिले के भयो त, शेरबहादुरले त्याग गरेको हुनाले, शेरबहादुरले म हुन्छु भनेको थिएनन् नि, किन उनी एउटा डेमोक्रेटिक लिडर, उनलाई थाहा थियो 60वटा सिट जित्ने मान्छे चाहिँ प्रधानमन्त्री हुँदैन भन्ने कुरा सबैभन्दा बढी कसैलाई थाहा थियो भने त्यो शेरबहादुरलाई नै थाहा थियो। किन काङ्ग्रेस त एउटा उसको पथ प्रदर्शक सिद्धान्त नै प्रजातन्त्र हो नि, जनमत हो नि। यति त शेरबहादुर जति नै ल्वाङ्गे भए पनि बुझ्दैनन् भन्ने कुरा थिएन नि त। तर प्रचण्ड चाहिँ अर्कै बाटो गए। अब हेर त समयले कहाँ पुर्याइदियो, यिनीहरू नै डेलिगेसन गरेर, बल्कि माधव कुमार नेपालले त आफ्नै पार्टी विरुद्ध घात गरेर, आफ्नै पार्टीलाई सिद्ध्याएर, आफ्नै जनमतलाई सिद्ध्याएर प्रभु हजुरले प्रधानमन्त्री भइदिनु पर्यो भन्दै रुँदै आफ्नोलाई लात हानेर, जे भए पनि आफ्नो त आफ्नै हुन्छ नि, आफ्नो रगत त आफ्नै रगत हो नि, आफै सम्पूर्ण रूपमा हो नि। त त्यस्तोले गएर त्यहाँ गएर चाहिँ हजुरले प्रधानमन्त्री भइदिनु पर्यो। यहाँ विचार सिद्धान्त देश जनता क्रान्ति केही पनि छैन। ल हेर त, अब त कुनै एकजना महिलाले सन्तान उत्पादन गर्न सकिनन्, के त सापटीमा सन्तान उत्पादन गरेर वंश परम्परा कायम राख्ने हो? अब प्रचण्डले माधव नेपाल र झलनाथलाई एउटा बेग्लै पार्टी बनाएर एउटा फोरम खडा गरिदिनु पर्ने त्यो दिन पनि आएको। माधव नेपाल र झलनाथ जो एमालेबाट मन्त्री प्रधानमन्त्री मात्रै भएनन्, पार्टीलाई 15औं 20औं वर्षसम्म उनीबाट नेतृत्व पनि गरे। उनीहरूलाई अब प्रचण्डले एउटा फोरम बनाइदिनु पर्ने दिन पनि आयो, यही देख्न बाँकी रहेछ हामीलाई। त्यसकारण यो राजनीति होइन, यो देश होइन, यो जनता होइन, यो क्रान्ति होइन, केही पनि होइन। यो खालि यिनीहरूको सत्ता कलह, सत्ता स्वार्थ, आफन्तलाई परिपोषण गर्ने र यो तेरो मेरो गर्ने कुराको मात्रै पक्ष पोषण हो। यो नेपाली जनतासँग जोडिएको विषय होइन। हामी जम्मैले चाँडोभन्दा जति चाँडो हामी यो बुझ्छौँ, होइन भने हामीलाई पनि ठुलो ग्यास्ट्रिक हुन्छ, पेट गडबडाउँछ, कन्स्टिपेसन हुन्छ, अन्त्यमा रोगी भएर मर्ने खतरा बन्छ।